अहिले म एउटा सुपर बाइकमा पठाउको प्यासेन्जरलाई पिकअप गर्न गइरहेको छु र यसरी नै म आज सबैभन्दा भाइरल मनी मेकिङ मेथडहरू ट्राई गर्छु।
स्टार्टिङ विथ चटपटे पानीपुरी है।
यो फर्स्ट मेथड प्रोबेबली सबैभन्दा भाइरल मनी मेकिङ मेथडहरूमध्ये हो। अझ एकजनाले त एक दिनमै 40,000 सम्मको चटपटे पानीपुरी पनि बेचेको थियो रहेछ।
यसको लागि चाहिँ मैले यो ठाउँ दिनभरिको लागि रेन्ट गरेको छ।
र क्वालिटी चटपटे र पानीपुरी बनाउनको लागि चाहिँ 2 वर्षदेखि यही काम गर्नुभएको उहाँ ब्रदर मलाई साथ दिनु भएको छ।
बिबिए चटपटेवाला होइन हाम्रो सन्तोष ब्रदर है। सबैभन्दा हाइएस्ट कति कमाउनु भएको थियो ब्रदर?
Highest sales 40,000।
आज हामी त्योभन्दा पनि धेरै हान्नुपर्छ है क्या।
आज त्यो हुँदैन, गाह्रो छ आज, त्यो मेलामा थियो।
त्यो त गाह्रो छ है,
तर हाम्रो उहाँ ब्रदरसँग कुरा गर्दा गर्दै
कस्टमर आउनु भइसक्यो। दाइ के खानुहुन्छ? पानीपुरी। पानीपुरी हुन्छ हुन्छ, ल ल पानीपुरी ल ल ल। सो अभियसली हाम्रो फर्स्ट कस्टमर अलरेडी आइसक्यो होइन।
बिबिए चटपटवाला चाहिँ आउनुपर्छ बिच बिचमा।
सही छ यार, नो क्याप होइन, मिठो छ बाबा, मिठो छ। दाइ कस्तो छ पानीपुरी हाम्रो?
एकदम ठिकठाक, राम्रो एकदम टेस्ट।
साँच्ची दाइ फेरि अनेस्ट फिडब्याक है दाइ। सही हो, ल खुसी लाग्यो दाइ।
हामीले पसल खोल्न अलि ढिलो गरे पनि अहिले कस्टमरहरू कन्सिस्टेन्टली आइरहेको थियो।
कम्फर्टेबल फिल गर्नुहोस् ल, हुन्छ। सो हाम्रो अर्को कस्टमर आउनु भइसकेको छ क्या फेरि यहाँ। के खानु आउनुभएको? बस्नुहोस् न, बस्नुहोस् यता नि, बस्नुहोस् न, बस्नुहोस्। सही देखिरहेको छ भने।
यो मेथड सोफार त मजाले काम गरिरहेको थियो, तर अरू मेथडहरू चाहिँ सोचे जस्तो हुँदै भएन।
ह्यात्तेरिका कस्तो नि बोलाएर
उहाँहरूको किन खिच्नु पर्यो? उहाँहरूको चाहिँ किन खिच्नु?
काम डाउन दाइ होइन, चिल। सो अहिले यो पसल हाउसफुल छ क्या। कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो चटपटे? अनेस्ट फिडब्याक दिनुहोस् ल, हुन्छ। हजुरलाई कस्तो लाग्यो चटपटे? मिठो छ साँच्ची नि फेरि है।
हजुरको च्यानल पनि हामीले सब्सक्राइब गरेको
ल देखाउनु पऱ्यो, ल सब्सक्राइबर हो भने त फ्रीमै हो नि फेरि। सो भने चाहिँ अभियसली हाम्रो ब्रदर सब्सक्राइब नै हुँदो रहेछ हाम्रो सेकेन्ड च्यानलमा है। That means तपाईँले फ्रीमा चटपटे पानीपुरी है त ब्रदर है।
यो सबै गर्न हाम्रो सन्तोष ब्रदर बिना चाहिँ गाह्रै पर्थ्यो। सो उहाँको युट्युब च्यानल पनि हेर्नु होला। उहाँको चाहिँ सिरियस ब्याक पेन इस्यु भएर अहिलेको लागि पानीपुरी चटपटे बेच्न छोडेको रहेछ, तर चाँडै नै नयाँ पसल खोल्ने सोचिराख्नु भएको रहेछ।
1500 जतिको सेल्स
1500 है, 1.5 घन्टा जति भयो होला। सो अलरेडी हाम्रो 1500 जति भइसक्यो सेल्स। एक्सक्युज मी, नेपालको सबैभन्दा दामी पानीपुरी चटपटे खानुहुन्छ?
कसरी नेपालको बेस्ट भयो?
सिन्स हामीले 1 बजीदेखि त पसल खोलेको थियो, मैले हाम्रो पसलको हल्का फुल्का मार्केटिङ गर्ने डिसाइड गरेँ।
उहाँबाट चाहिँ one of the best panipuri chatpate makers हो क्या।
तर मेरो मार्केटिङ स्ट्राटेजी फ्लप भइरहेको थियो।
नेपालको बेस्ट पानीपुरी चटपटे यार खानु आउनु पर्यो यार।
ल भोलि आउँछु।
साँच्ची फेरि
तर फेरि मिन वाइल पसलमा चाहिँ कस्टमरहरू नेचुरली नै आइरहेको थियो रहेछ क्या।
कस्टमरहरू खोज्दाखेरि कस्टमरहरू अलरेडी आइसकेछ क्या। अहिले फेरि हाउसफुल भइरहेछ हाम्रो।
फर्चुनेटली मैले दुईजना हेल्परहरू पनि हायर गरेको थियो। सो हामी यस्तो क्राउडेड सिचुएसनको लागि पनि प्रिपेयर थियौँ।
यसो अरू पनि कस्टमरहरू खोज्छौँ है त।
म यता अझै हाम्रो पसलको मार्केटिङ गरेर कस्टमरहरू लिएर आउनु खोज्दै थिएँ भने यता पसलमा चाहिँ फेरि बिजनेस वाज बुमिङ भनौँ।
एक्सक्युज मी ब्रदरहरू, हजुरहरू नेपालको ए हो, धेरै धन्यवाद यार ब्रदर।
हेलो बिग फ्यान।
सब्सक्राइबर हो तपाईँ?
म कडक तालको एकदम।
भनेपछि तपाईँलाई फ्री पानीपुरी चटपटे लगाउनुहोस् ल।
र फाइनली मेरो मार्केटिङ स्ट्राटेजी पनि काम गरिरहेको थियो।
यहीँ हो, नजिकै उतै हो। खानुहुन्छ? आउनुहोस् न, आउनुहोस् न।
मैले बोलाएको कस्टमरहरूलाई पछि चाहिँ मैले 50% अफ दिइरहेको थिएँ भने
तपाईँहरूलाई 50% अफ होला, हुन्छ? मैले बोलाएर आउनु भयो नि त तपाईँहरू होइन? उहाँहरूलाई 50 रुपियाँ 50% अफ ब्रदर।
अभियसली मेरो सब्सक्राइबरहरूलाई एब्सोल्युटली फ्री थियो।
कसम कति तिर्नुभयो तपाईँले यहाँ?
50 रुपियाँ।
50 रुपियाँ तिर्नु भयो होइन? के केटाहरू 50 रुपियाँ फिर्ता ल ब्रदर दिनुहोस् न।
तपाईँले सब्सक्राइब गरिदिनु होला।
ए हो कसम कसम कति कति खायो केटाहरूले हामीले?
कसम
100 रुपियाँ फिर्ता ल फिर्ता फिर्ता।
इभिनिङमा त झन् धेरै कस्टमरहरू आउँछ भनेर एक्सपेक्ट गरिरहेको थिएँ मैले। र भिडियोको एन्डमा हेर्नेछौँ कतिको सेल्स भयो र कतिको प्रफिट भयो मलाई। सो अब मेरो नेक्स्ट मेथड चाहिँ यो चाहिँ कुनै टाइम अगाडि मात्र स्ट्रिट फोटोग्राफरहरू जताततै हुन्थ्यो।
दिनको 5,000ले 5,000को रेसियो हामी।
अरूहरूले जस्तो धेरै धेरै चाहिँ गरेको छ नि, त्यही 5-6 हजार।
हजुर हजुर।
मान्छेभन्दा क्यामेराम्यान धेरै भयो क्या अहिले।
तर यो मेथड अलि रिस्की छ।
बस्नुपुरतिर त फोटोग्राफरहरूलाई नगरपालिकाले अलि अलाउड गरेको छैन।
त्यस्तै त्यस्तै छ यहाँ पनि क्यामेराहरू उठाउँछ कहिलेकाहीँ नगरपालिकाले, अनि फाइन तिर्ने।
हजुर, नगरपालिकाको रिस्क त हुन्छ, तर अब जति टाइमसम्म अब ल्याङ गर्न आउँदैन नगरपालिकाहरू त्यति टाइमसम्म हामी फोटोग्राफी गर्नेछौँ। अनि let's see कतिको अर्निङ हुन्छ।
यसको लागि चाहिँ मैले एउटा प्रोफेसनल फोटोग्राफर हायर गरेको छ।
सो अब एकछिन वेट गरौँ है त, मान्छेहरू कतिको फोटो खिच्न आउँदो रहेछ। Let's see, wait गरौँ है त। ए आयो, ल ल नभन्दै आयो त यार, ल ल ल। चिपमा हो, चिपमा सस्तोमा तपाईँहरूलाई 7-8वटा फोटो पनि दिन्छु अझ हामी। ल त we already गाह्रो कस्टमर है। फोटो चाहिँ कस्तो लाग्यो?
राम्रै थियो।
राम्रो थियो साँच्चीकै है, नढाँटिकन भन्नुहोस् है त।
होइन नढाँटिकन भनेको राम्रो थियो।
त्यहीँ नगरपालिकाहरू छ क्या त्यहाँ।
धन्न मान्छेहरू धेरै भएर नगरपालिकाले हामीलाई नोटिस गर्न गाह्रै पर्थ्यो। अनि अर्को कस्टमर आउन पनि धेरै टाइम लागेन।
ल अलरेडी अर्को कस्टमर पनि आइसक्यो हाम्रो है। डर भनेको हाम्रो नगरपालिकाको हो क्या, याद गरेपछि नोटिस गरेपछि आउँछ जस्तो लाग्यो क्या मलाई।
अनि फेरि नभन्दै ठ्याक्कै पेमेन्ट लिने बेलामा चाहिँ
एकछिन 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 ल एकछिन एकछिन छोडिदिनुहोस् न। ल ल हुन्छ, लिँदा हुन्छ र आशिष।
त्यसपछि फेरि अर्को कस्टमर पनि आइहाल्यो र अब त एउटा कस्टमर फोटो खिच्नको लागि क्युमा थियो।
कति हो एउटाको?
6-7वटा फोटो क्या, 6-7वटा फोटो हुन्छ हाम्रो। सो अब हेर्दा हेर्दै होइन हामीले अरूको फोटो खिचिरहेको थियो होइन, लिटरली अरू कस्टमरहरू पनि आइसक्यो होइन। नगरपालिकाहरूको चाहिँ डर हो, नत्र त
योपालि चाहिँ नगरपालिकाले हामीलाई नोटिस गरिहाल्यो।
यहाँ चाहिँ अब पोसिबल हुँदैन जस्तो लाग्यो होइन। अब यताउता के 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 भन्न थाल्यो होइन। अब हाम्रो दुईजना नगरपालिकाले अब अलि ठिक छ, अब अर्को ठाउँमा जानु पर्ला अब।
सो हामीले क्युमा भएको कस्टमरलाई छोडेर सिक्रेटली उहाँबाट पेमेन्ट लिएर अर्को ठाउँ गयौँ।
सो अब त्यो ठाउँमा चाहिँ हामीलाई नगरपालिकाले हल्का ल्याङ हान्यो। अब यो ठाउँमा चाहिँ
तर फेरि यो चाहिँ त्यही सेम ठाउँ हो जहाँ चाहिँ
क्यामेराहरू उठाउँछ कहिलेकाहीँ नगरपालिकाले, अनि फाइन तिर्ने।
हजुर यसो कस्तो ए ल त्यहीँ रहेछ यार नगरपालिकाहरू त।
यहाँ त झन् चारैतिर नगरपालिका थियो। सो यहाँ चाहिँ हामी बेसिकली अन्डर कभर भएर अलि सिक्रेट पारामा गर्नेछौँ।
अब अभियसली हामीले जहिले गर्ने त हुँदै होइन, यो आज एक दिनको लागि हामीले यो मनी मेकिङ मेथडले कतिको पैसा कमाइँदो रहेछ भनेर चेक गर्न लागेको।
यहाँ पनि कस्टमरहरू आउन धेरै टाइम चाहिँ लागेन
कहाँ खिच्नुहुन्छ यतैतिर कि?
र योपालि चाहिँ म नगरपालिकाको लागि पनि प्रिपेयर्ड थिएँ।
आशिष केयरफुल यार अब है, मान्छे आएर चाहिँ नगरपालिका है अलिक क्लोज क्लोज हान्ने हुन्छ होला आशिष, क्या याद गरिरहेको छ क्या, छड्के पारामा चेकिङ गरे जस्तो क्या होइन त?
अनि नगरपालिका जाने बित्तिकै
यस हजुर राम्रो छ नि फोटोहरू है, पेमेन्ट गरिदिनुहुन्छ अब।
राम्रो छ।
टिप्स पनि दिन मिल्छ है,
पेमेन्ट नगरी त कहाँ जाने?
टिप्स बाई the tips पनि दिन मिल्छ है हजुरहरूले। हजुर हजुर thank you so much, उहाँले टिप्स पनि दिनुभयो।
यहाँ पनि कस्टमरहरू ब्याक टु ब्याक आइरहेको थियो।
लुकिङ गुड यार दाइ, ठिक छ दाइ फोटोहरू टिप पनि दिनु मिल्छ है दाइ फेरि।
एकदम।
अनबिलिभेबल यार, thank you so much यार दाइ। गाइज अ स्मल फेभर ल, कोही आएर सोध्यो भने हाम्रो आफ्नै फोटो खिचा भनिदिनुहोस् न है। है thank you so much, गाह्रो छ यार गाइज।
यो नि कस्तो राम्रो आयो।
हजुर 100 पे गर्नुहोस् न है, हुन्छ दुईजनाको। हस् thank you.
दुईजना मान्छे खिच्नु नि एउटा।
अनि ठ्याक्क उहाँहरूको लास्ट फोटो हान्ने बेलामा हामी रेड ह्यान्डेड कट भयो।
यस्तो हो क्या दाइ, आज चाहिँ हामीले
उहाँहरूको किन खिच्नु पर्यो? उहाँहरूको चाहिँ किन खिच्नु पर्यो तपाईँहरूले?
दाइ हाम्रो काम डाउन दाइ होइन, चिल हुनुहोस् दाइ, हामीले त्यस्तो गलत काम गरेको छैन, राम्ररी बोल्नुहोस् न यार दाइ।
हामीले हाम्रो पेजमा हाल्ने
हामीले पेजमा
पेजमा उहाँहरूको चाहिँ किन खिच्नु पर्यो त अनि?
उहाँले लिने मात्रै लिने हो क्या, हो कि दाइ?
पर्दैन, यता खिच्नु पर्दैन, उता खिच्नु पर्दैन।
ल हुन्छ हुन्छ ल ल ल छोडिदिनुहोस् ल। सो तपाईँहरूले देख्नु भइ नै हाल्यो होइन, अब नगरपालिकाले ल्याङ हान्यो, एक घन्टा हल्का बेसी फोटो खिच्यो हामीले होइन आशिष, ठ्याक्कै 1000 पुगेछ होइन।
तर अहिलेको चाहिँ दाइले जेनरस भएर दिनुभएको टिप डिडक्ट गर्ने हो भने र हामीले फर्स्ट ठाउँमा गरेको आधी घन्टा जतिको अर्निङ एड गर्ने हो भने टोटल अफ 900 रुपिस भनौँ।
त्यही पनि हामीले अलि लुकी लुकी गरेको थियो अझ होइन, अझ हामीले ओपनली फ्रिली गरे भए त अब कति कमाइ हुन्थ्यो, अब तपाईँहरूले इमेजिन गर्न सक्नुहुन्छ होइन।
सो अब मेरो थर्ड एन्ड फाइनल मेथड चाहिँ पठाओ। अहिले पठाओ अभियसली एउटा ट्रेन्डिङ जब जस्तो भइसक्यो, इभन केटीहरूले पनि गरिरहेछ। तर यो मेथड अलि एक्साइटिङ पार्नको लागि म चाहिँ आज एउटा सुपर बाइकमा पठाउ गर्छु।
Let's go भनेको बबाल सेटिस्फाइङ छ यार साउन्ड। हाम्रो विपिन दाई है, उहाँले गर्दा मात्रै यो कन्टेन्ट पोसिबल भएको हो। यो कन्टेन्ट बनाउनुको लागि मैले धेरै टाइमदेखि ट्राई गरेको थिएँ क्या।
सो उहाँको युट्युब च्यानल पनि हेर्नु होला, हाम्रो दाइको रमाइलो भ्लगहरू छ र पठाउ पनि एक्चुली उहाँ दाइले नै गर्नुहुन्छ, किनकि म यो बाइकमा स्ट्रगल गरिरहेको थिएँ।
सो हाम्रो फर्स्ट प्यासेन्जर अब भइसकेको छ। ए हुन्छ हुन्छ, लोकेसनमा आयो है त हामी, फर्स्ट प्यासेन्जर फिक्स भइसक्यो होइन। So let's go get him ल। हजुर हो मिङमारजी, ए लाक्पाजी, लाक्पाजी हजुर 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 हो, हजुरको लागि चाहिँ बाइक आउँदैछ क्या त्यहाँ। हजुर हजुर यही हो, ठिक छ नि त ब्रदर है, हजुरलाई फ्री राइड पनि हो क्या एक्चुली। हजुर हजुर फ्री हो।
सिन्स उहाँ ब्रदरको डेस्टिनेसन नजिकै थियो, हामीले उहाँलाई फ्री राइड अफर गऱ्यौँ।
450 मिटर मात्रै रहेछ दाइ। होटेल लो मुस्ताङ भन्नुभयो होइन? कस्तो छ दाइ? सही हो सही हो।
कस्तो फिल भइरहेछ भन्नु नि त ल।
मैले पठाउ घर जस्तो आएपछि त
उहाँ ब्रदरले भनेको लोकेसन हल्का कन्फ्युजिङ भए पनि हामी 5-10 मिनटमा पुग्यौँ।
होटेल लो मुस्ताङ राइड कस्तो थियो राइड है? ल खुसी लाग्यो है त ब्रदर।
अर्को प्यासेन्जरको रिक्वेस्ट आउनु पनि धेरै टाइम लागेन, तर प्यासेन्जरको लोकेसन गल्लीभित्र भएर यस्तो कन्फ्युजिङ भयो र पुग्न धेरै टाइम लाग्यो। अनि फेरि फाइनली लोकेसनमा पुगेपछि चाहिँ
हजुर किन?
तपाईँहरूलाई कति टाइम लाग्यो त अनि आउनलाई?
अनि तपाईँलाई अक्वर्ड लाग्यो भने ठिक छ यार ब्रदर, अब हामी होइन ल ल ठिक छ ठिक छ।
उसलाई भनेको
अँ ए अक्वर्ड पनि लागेको छ होइन उहाँलाई, ठिक छ ठिक छ। मैले त तिमी नै होला भन्दा नि यार, तिमी भएको भए मजा आउँथ्यो। यसमा हो क्या हाम्रो आज खास गरी
म भएको भए त मजा आउँथ्यो दाइ।
गाह्रो पऱ्यो हाम्रो फेरि यहाँ गल्लीभित्र रहेछ है, घुम्या घुम्या भइरहेको फेरि। सो अनफर्चुनेटली हाम्रो अहिले खै पठाउ पनि प्यासेन्जरहरू नै भेटेको छैन है दाइ। हामी घुम्या घुमेछौँ खै के हो के हो, यहाँतिर पनि टन्ने पठाउ राइडरहरू रहेछ,
हामी छुट्टै छुट्टै ठाउँमा गएर पनि धेरै वेट गऱ्यौँ।
उहाँहरू पनि पठाउ हुनुहुँदो रहेछ होइन, सबैजना पर्खिनु भइरहेको रहेछ, यहाँ पनि देख्न सक्नुहुन्छ। खै के हो है, रिक्वेस्ट चाहिँ आएकै छैन एउटा पनि।
सो घन्टो पर्खेपछि पनि प्यासेन्जरको रिक्वेस्ट नआएपछि म बस स्टपमा गएर गाडी पर्खिरहेको मान्छेहरूलाई मैले फ्री राइड अफर गर्न थालेँ।
सो अब हामी फ्री पठाउ राइड भनेर होइन मान्छेहरूलाई सरप्राइज गर्छौँ अब बेसी त्यो सुपर बाइकमा होइन। एक्सक्युज मी ब्रदर, तपाईँ कति जानु लागेको त?
म
अँ गाडी पर्खिरहेको होइन? सो तपाईँलाई फ्री पठाउ राइड ट्रस्ट गर्न सक्नुहुन्छ, म चाहिँ एउटा युट्युबर हो, फ्री पठाउ राइड हुन्छ।
ओके,
ल जाउँ ल यसको, ल ल ल
नाइस बाइक, नाइस सरप्राइज.
दाइ फोटो खिच्न मिल्छ?
किन्नु भयो?
मिलिहाल्छ मिलिहाल्छ नि, खिच न खिच यार।
यो ब्रदर स्टार्टिङमा हल्का डरायो भने बिस्तारै चाहिँ he was starting to have fun.
कस्तो भइरहेछ त यार?
तर फेरि उसको डेस्टिनेसन चाहिँ अति नै टाढा रहेछ, एन्ड I mean अति नै टाढा रहेछ क्या।
सो कस्तो भयो यार राइड?
फास्ट, मलाई कस्तो लड्ला जस्तो भयो क्या एक दुईचोटि।
लड जस्तो भयो हो र? Man, so it was a long ass ride यार। हामी यहाँ कति कति है।
अँ, लङ मलाई पनि थाहा थिएन यस्तो लङ थियो भनेर।
फर्किने बेलामा एउटा रिक्वेस्ट फाइनली आउन त आयो,
सो हामीले फाइनली अर्को प्यासेन्जर पायौँ होइन। हेलो, हामी 103 रोडमै हो त ब्रदर?
तर यो पालि चाहिँ फेरि प्यासेन्जरले बबाल नै झुलाइदियो।
के हो यार, फेरि उठाउँदैन त कल, कस्तो खै त यार, हावा मान्छे रहेछ यार कस्तो। ल यो पठाउ, ए हेलो, ह्यात्तेरिका कस्तो अनि बोलाएर अनि क्यान्सल गरिदिनु भएको यार ब्रदर, अनि कस्तो गाह्रो रहेछ पठाएको है, अब दुःख भइरहेछ। So as you guys can see होइन, हामी यति धेरै टाइमसम्म अनलाइन बसिसक्यो तर रिक्वेस्ट आएको छैन क्या। अनि यहाँतिर पनि पठाउ राइडरहरू एक्चुअली टन्नै हुनुहुन्छ क्या, हाम्रो फेरि त्यहाँ पनि छ फेरि, अनि फेरि हाम्रो त्यहाँ पनि हुनुहुन्छ क्या फेरि। सो अब राइडरहरू नै धेरै भयो जस्तो लाग्यो क्या मलाई चाहिँ एक्चुअली।
इभिनिङमा एक्सपेक्ट गरेको जस्तो हुँदै भएन, इनफ्याक्ट दिउँसोको भन्दा अलिक कम नै कस्टमरहरू आइरहेको थियो।
इभिनिङमा चाहिँ अलिक धेरै मान्छेहरू आउँछ कि सोचिरहेको थिएँ होइन, तर अपोजिट भइरहेको क्या, दिउँसो चाहिँ धेरै मान्छे आयो होइन। सो अब हाम्रो धेरै जसो चाहिँ अब पानीपुरी गयो होइन, पानीपुरी चाहिँ हाम्रो सकियो, तर हाम्रो चटपटीको चाहिँ as you guys can see होइन 15-20% जति सक्यो होला हाम्रो है। सो अब चाहिँ we gonna give away free चटपटे है।
मैले अप्रोच त धेरैलाई गरेँ तर अनफर्चुनेटली खोइ खोइ मात्रै आयो।
के कसैलाई फ्रीमा खानु मन छैन यार ब्रदरहरू, हामी फ्रीमा चटपटे खाने हो, मिठो चटपटे, मिठो। धन्यवाद धन्यवाद धन्यवाद। के छ के छ यार, के छ यार। भनेपछि ब्रदरहरू भ्युवर पनि रहेछ होइन, फ्रीमा चटपटे ल त हुन्छ। ल आउनु आउनु सबैजना आउनु न, ट्राई गर्नुहोस् न, फ्रीमा हो, लिटरली फ्रीमा। भइहाल्छ नि भइहाल्छ नि भइहाल्छ नि। अझै फ्रीमा दिनु मन थियो होइन चटपटे, तर अब अनफर्चुनेटली बन्द गर्नुपर्ने हुन्छ। सो अब अनफर्चुनेटली हामीले अलिक ढिलो स्टार्ट गऱ्यो होइन, ठ्याक्कै 1 बजीतिर स्टार्ट गरेको थियो होला हामीले, अहिले 8:15 जति भयो। हामीसँग कति सामान बाँकी छ ब्रदर
सामान 50देखि 60% सामान अझै बाँकी छ।
है?
मैले सबै सामानहरू गरेर सामानहरूमा चाहिँ त्यस्तै 5-6 हजार रुपियाँ खर्च गरेको थिएँ।
1000 2000 4200 जतिको हाम्रो अब कमाइ भएको छ होइन हाम्रो बेसिकली।
यो त 4200 हामीसँग क्यास भयो होइन, 1500 जतिको त हाम्रो गिभ यताउति गर्दाखेरि गयो नि त।
ए हो, हाम्रो 60% जति सामान अझै बाँकी छ। अब हामीले अभियसली रिमेनिङ सामानले अब अर्को दिन पनि सेल गर्न सक्छौँ। So that was it, hope you all enjoy होइन, रमाइलो भयो होला भन्ने आशा गर्दछु। सब्सक्राइब टु the channel, साथ दिनु होला प्लिज है, सब्सक्राइब गरेर साथ दिनु होला, I would really appreciate है त। अनि अभियसली हाम्रो ब्रदरको च्यानल पनि हेर्नु होला, अभियसली लिङ्क डिस्क्रिप्सनमा लिङ्क हुन्छ हाम्रो, चेकिङ आउट है त।
मेरो सन्तोष तामाङ छ।